प्रचण्डले यो दृश्य हेर्छन् कि हेर्दैनन्? एकपल्ट हेर्नुहोस् त यो दृश्य। यो दृश्य हो साथीहरू माओवादीको लालकिल्ला भनिएको रोल्पा जिल्लाको 10 वर्षसम्म जनयुद्ध हाँकेको ठाउँको यो थबाङ गाउँपालिकाको दृश्य हो। थबाङ गाउँपालिकामा एउटा बिरामीलाई हस्पिटलसम्म पुर्याउनको लागि अन्य 5-6 जनाले ज्यानको बाजी लगाएर त्यो भिर पाखामा बोकिरहेका छन्। हेर्नुहोस्, जहाँनिर खुट्टा टेक्यो त्यही ठाउँमा पहिरो लड्छ, ढिक धप्किएर तल जान्छ, एउटा हातले माथि समात्दै अर्को खुट्टाले तल टेक्दै बिरामीहरूलाई यसरी स्वास्थ्य चौकीसम्म हस्पिटलसम्म पुर्याउनु पर्ने देखिएको छ। माओवादी 2052 साल फागुन 7 गतेदेखि जङ्गल बसेको थियो। जङ्गल बसेर 10 वर्षपछि शान्ति सम्झौतामा आइसकेपछि प्रचण्डले भनेका थिए, यो देशलाई 10 वर्षमा हामीले सिङ्गापुर त बनाउँछौँ नै, तर एसियाकै नम्बर 1 देश बनाउँछौँ। हो, एसियाकै नम्बर 1 देश बनाउनु भएको रहेछ। अरे, हुन त बनाउनु भएको छ है, एसियाकै नम्बर 1 गरिब देश बनाउनु भएको छ। उहाँले नम्बर 1 त देश बनाउनु नै भएको हो, धनीबाट होइन गरिबबाट चाहिँ बनाउनु भएको हो। अनि तपाईँले 10 वर्षसम्म जनयुद्ध हाँकेको ठाउँको विकास अहिलेसम्म कति भयो त? गणतन्त्र आएर तपाईँहरूले आफ्नो परिवारवाद लाद्नु भयो कि जनताको शासन ल्याउनु भयो? अलिकति बुझ्न सकिएन। यो रोल्पा जिल्लाको कुरा मात्रै होइन साथीहरू, पहाडी एरियाका अनेकौँ धेरैभन्दा धेरै जिल्लाहरूमा यस्तै समस्या नेपाली नागरिकले भोग्न विवश भइरहेका छन्। यहाँ रोल्पाको मात्रै कुरा गर्न खोजेको होइन, प्रचण्डलाई मात्रै भन्न खोजेको होइन, अन्य थुप्रै स्वयं 5-5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराको अवस्था पनि यस्तै छ। स्वयं प्रचण्डले रोल्पा जिल्लाबाट 2064 सालको चुनाव जितेका थिए र उनको 2/3 बहुमतको सरकार पनि गठन भएको थियो। त्यो सरकार केही समयमै छिन्न भिन्न भएर त्यहीँबाट गुटबन्दी सुरु भएर पार्टी फुटेर बाबुराम एकातिर प्रचण्ड अर्कोतिर भएर त्यो सरकारले काम गर्न सकेको थिएन। राजाहरूको पालामा गणतन्त्र आउनुभन्दा पहिले पिच गरिएका बाटाहरू अहिलेसम्म पनि केही भएका छैनन्, तर यो पटक बनेका बाटाहरू अर्को वर्ष उस्तै भइहाल्छन्। गणतन्त्र आएपछि यस्तो खालको विकास निर्माण भएको छ। राजाहरूको पालामा 70%, झन्डै 70% विकास निर्माणमा बजेट लगाइन्थ्यो भने अहिले 70% भन्दा धेरै चालु खर्चमा लगाइन्छ अनि अलिकति बचे कुचेको 20-22% भरि विकास खर्चमा लगाइन्छ। त्यो पनि 20-22% को पनि 25-30% भन्दा धेरै कामै हुँदैन। यो तन्त्रले फरक पार्ने होइन साथीहरू, व्यवस्थाले फरक पार्ने होइन, यहाँ काम गर्ने क्षमता र तिनी काम गर्ने व्यक्तिहरूमा भर पर्ने कुरा हो। यही गणतन्त्रमा पनि सक्षम र सबल मान्छेहरू आयो भने विकास गर्न सक्छन्, तर यो बिचको प्रदेश भन्ने गाँडो संरचना खारेज गर्नुपर्छ। यदि यो खारेज नगर्ने हो भने कोही माइकालाल आए पनि नेपाललाई विकास गर्न सक्दैन। त्यसैले व्यवस्था होइन, व्यक्ति राम्रो चुन्ने काम गरौँ। 84 सालमा धेरैले ध्यान दिउँ। रूपन्देही क्षेत्र नम्बर 3 मा निर्वाचन हुँदैछ, त्यहाँ पनि रूपन्देहीका जनताले राम्रो उम्मेदवार चुनौँ र 84को सङ्केत त्यहीँबाट दिने काम गरौँ। यसमा तपाईँको धारणा के छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। प्रकाश सपुतलाई निरङ्कुश शासनको झल्को आयो रे साथीहरू, यो सुनौ।
त्यहाँ मैले व्यक्त गरेको कुरालाई चाहिँ मैले त्यो सार्वजनिक ठाउँमा मैले गलत बोलेँ भन्ने कुरा चाहिँ म भन्न चाहन्न, किनभने त्यो जे कुरा थियो, जे प्रसङ्ग थियो त्यो ठिकै नै थियो, तर त्यो कुरा महत्त्वपूर्ण चाहिँ होइन। मैले त्यसलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा विभिन्न इगो साँचेर एउटा व्यक्ति त्यो राजनीतिक इगो साँचेर विभिन्न कारणले यसरी यो त एकदमै मलाई लाग्छ म जुन पृष्ठभूमिमा हुर्केँ, म निरङ्कुश शासनबाट आफ्नो बाल्यकाल बिताउँदै आएँ, अहिले पनि त्यो निरङ्कुशताको झल्को नै आयो मलाई चाहिँ। यसपालि चाहिँ म हिजो रातिदेखि चाहिँ अझै बढी डिस्टर्ब भएँ, केही दिन अगाडिको घटनाले हिजो रातिबाट अझै रातभरि सुत्नै सकेन। मलाई चाहिँ साँच्चीकै निरङ्कुशता र यसमा के फरक भयो त भने जस्तो एउटा ठुलो प्रश्नले चाहिँ मलाई रातभरि हिर्काइरह्यो। म विचारका हिसाबले चाहिँ मैले व्यक्त गरेको कुरा कति सही थियो, कति सही थिएन, सत्य थियो, असत्य थियो भन्ने कुराको प्रोसेस चाहिँ मैले अहिले गर्न सकिरहेको छैन, होइन, एकदम इमान्दार साथ भन्नुपर्दा, किनभने मैले भनेका कुराहरू एउटा व्यक्तिका रूपमा हेर्ने हो भने चाहिँ त्यो यात्रा देखिन्छ, त्यो सङ्घर्ष देखिन्छ, तर त्यो सफलता देखिन्छ, त्यो जर्नी देखिन्छ, त्यहाँदेखि यहाँसम्मको जुन एउटा व्यक्तिले योगदान गर्यो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म अन्य फोरमहरूमा जाँदाखेरि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। तर म जुन कार्यक्रममा गएको थिएँ त्यहाँनिर चाहिँ पुस्तक विमोचन कार्यक्रम थियो।
प्रकाश सपुतको जन्म 2050 असोज 27 गते हो कि जस्तो मलाई लाग्छ है साथीहरू। 2050 सालमा जन्मिएको मान्छे 2063 सालपछि यो देशमा राजसंस्था अन्त्य भएको हो। राजसंस्थालाई निरङ्कुश शासन भनेर भन्थे, तर 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भइसकेपछि त्यो निरङ्कुश शासन पनि निमिट्यान्न भएको, यी दलहरूले नै शासन गर्न सुरु गरिसकेको अवस्था थियो। भनेपछि यिनी त दलहरूले शासन गर्न सुरु गरिसकेपछि मात्रै जन्मिएका व्यक्ति हुन्।
अहिले उनलाई कसरी निरङ्कुशताको झल्को आयो? ए हुन त अरे 2052 सालदेखि माओवादीले सशस्त्र युद्ध थालेको थियो, जङ्गल पसेको थियो। त्यति बेला साना साना बालबालिकाहरूलाई त्यहाँबाट अपहरण गर्दै लिँदै बन्दुकहरू भिडाउने काम माओवादीले गर्थ्यो। त्यसैको निरङ्कुश शासनको झल्को आयो भन्न खोजेको चाहिँ यिनले हुनसक्छ है। मलाई चाहिँ त्यस्तै लाग्छ साथीहरू। निरङ्कुश शासन भनेको 2017 साल पुस 1 गतेदेखि जति बेला पञ्चायत लागू गरियो, राजा महेन्द्रले पञ्चायत लागू गरे, त्यसपछि 46 सालसम्म निरङ्कुश शासन चालु भएको हो। एकतर्फी राजाले मात्रै जे भन्यो त्यही हुने शासन त्यहाँ लागू भएको थियो। विकास पनि त्यति बेला राम्रै भएको थियो, त्यो पनि हामीले भुल्नु हुँदैन। निरङ्कुश शासन भनेको त्यति मात्रै हो, न कि राजाले 46 सालपछि प्रत्यक्ष रूपमा शासन गरेका थिए। फेरि यहाँ राजाको पक्षमा बोल्यो, राजाको झोले भन्ने यहाँबाट भाष्य क्रिएट होला, त्यस्तो पक्कै पनि होइन। उहाँले चाहिँ निरङ्कुश शासनको झल्को आयो, निरङ्कुश शासनमा म जन्मिएको हुर्किएको मान्छे भनेर भनेपछि उहाँको जन्ममिति कति रहेछ, उहाँ जन्मिएको कहिले रहेछ भनेर हेर्दै गर्दा 2050 असोज 27 गते भनेर मैले गुगलमा भेटाएको छु। अब यो मिति साँच्चीकै हो भने उहाँले निरङ्कुश शासनको झल्को चाहिँ कुन कुन शासनको झल्को कुरा गर्नुभएको हो? माओवादीको सशस्त्र युद्धको कि राजसंस्थाको? अलिकति बुझ्न सकिएन। यसमा तपाईँको धारणा के छ? प्रकाश सपुतले प्रधानमन्त्री केपी शर्मा ओलीको व्यापक चर्चा गरेपछि, उनको प्रशंसा गरेपछि नेपाली नागरिकहरूले उनलाई मन पराउन छोडेका थिए र त्यही कारणले उनको बसन्त भन्ने फिल्म पनि चलेन र उनले त्यही बसन्त फिल्म निर्माण गर्दै गर्दा लागेको ऋण तिर्नको लागि काठमाडौँको घर बिक्री गर्दैछन् भन्ने खबर बाहिरिएपछिको यो नयाँ भिडियो हो साथीहरू। यो नयाँ भिडियोमा के तपाईँ सहमत हुनुहुन्छ त? निरङ्कुश शासन प्रकाश सपुतलाई अहिले झझल्को आइरहेको हो त, आइरहेको होला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। साथी हो, यो स्ट्याटस अलिकति पुरानो हो हुन त, तर यसलाई चाहिँ हामीले भन्नै पर्ने देखिएको छ, जनता समक्ष पुर्याउनै पर्ने देखिएको छ। यो स्ट्याटसमा लेखेका केही कुराहरू म तपाईँलाई यहाँ भन्छु। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको प्रचार हुँदैछ है यहाँबाट। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो गौरव हाम्रो पहिचान, बास हाम्रो गौरव हाम्रो पहिचान, त्यो पहिचान भएर मात्रै हुन्छ त। त्यहाँ भेडा बाख्रा भैँसी चढ्ने भइरहेको छ अहिले त्यो विमानस्थल, न कि त्यहाँ अहिले प्लेनहरू अवतरण गरिरहेका छन्, त्यो छैन। र अरू बाँकी हेरौँ, हामीले बनायौँ, हामी चलाउँछौँ, मजाले चलाउँछौँ नि, भैँसी चलाएर भए पनि चलाउँछौँ, प्लेन उडाउन नसक्यो भने भैँसी चलाउँछौँ हामीहरू। अनि पूर्ण क्षमता सञ्चालन र विकासका लागि आवश्यक लबिङ र पहल हामी निरन्तर गर्छौँ, पक्कै पनि गर्छौँ। भारतले रुट दिँदैन, अब त्यही लबिङ गरेका छौँ भन्ने भारतसँग अलिअलि केही गरे जस्तो गर्ने त्यही मात्रै हो। नेपाली जनताको आँखामा फेरि यहाँ रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि छारो हाल्न खोजिँदैछ। अरू पढौँ यहाँनिर। यो विमानस्थल केवल रूपन्देही 3 को मात्र होइन, सिङ्गो नेपालको पर्यटक र आर्थिक विकासको मेरुदण्ड हो। बास मेरुदण्ड त हो, भन्नलाई मेरुदण्ड भनियो, तर त्यो ठाउँमा विदेशबाट पर्यटकहरू कति आएका छन्, नेपालमा आर्थिक स्थिति कस्तो भइरहेको छ, त्यहाँका जनताको आर्थिक स्थिति कस्तो छ, स्वयं विमानस्थलमा खटिएका कर्मचारीहरूलाई तलब सेवा सुविधा दिनको लागि राज्यले पैसा किन हाल्नु परेको छ, त्यहाँ विमानस्थलमा विमानहरू अवतरण गरेर कर तिरेका छन् छैनन्, विमानहरू अवतरणै गरेका छैनन् भने कर त अब त्यही माटै तिर्थे, अब उनीहरूबाट त्यहाँ कर्मचारीहरूलाई पैसा तलब खुवाउनको लागि पनि राज्यले हाल्नुपर्ने देखिएको छ। विकासको बाटो रोजौँ, नेतृत्वमा विश्वास गरौँ, रूपन्देहीलाई समृद्धिको गन्तव्य बनाऊ। बास गन्तव्य त बनाउनै पर्छ है। खिमलाल भट्ट पोलिट ब्युरो सदस्य नेकपा एमाले। बास खिमलाल भट्ट यहाँबाट रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनमा उठ्ने तयारी गरेका रहेछन् भन्ने कुरो यो स्ट्याटसबाट प्रष्ट हुन्छ। भनेपछि अब यो स्ट्याटसकै कारणले, यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलकै कारणले के एमाले रूपन्देही क्षेत्र नम्बर 3 बाट चुनाव जित्न सहज होला त, जित्ला त? तपाईँलाई के लाग्छ? अनि यो रूपन्देही क्षेत्र नम्बर 3 को यो जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ, यो अहिले ऋणको पासो बनिरहेको छ, भ्रष्टाचारीको अखडा बनिरहेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा कुल लागत 22 अर्ब रहेकोमा 15 अर्ब घोटाला गरेको भनेर संसदीय समितिले त्यो उपसमितिले समेत बताइसकेको छ भने त्यो त अझ टेलर मात्रै हो, फिल्म हेर्न भैरवा आउनुपर्छ भनेर पूर्व पर्यटन मन्त्रीले भन्दैछन्। भनेपछि भैरवामा यो के भ्रष्टाचारीको अड्डा भएको होइन त? भ्रष्टाचार गर्ने मुख्य थलो बनेको होइन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल? अनि अहिले त्यही गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रचार गर्दै हामीले बनायो, हामी चलाएर देखाउँछौँ रे। ल चलाएर देखाए भएको त भारतले रुट मरिगए दिँदैन। अहिले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि मात्रै भए पनि यो विमानस्थललाई अहिले एमाले प्रयोग गर्दै आइरहेको देखिन्छ। र यो महेश बर्तौलाको पुरानो स्ट्याटस हो, 6 दिन पहिले यो स्ट्याटस लेखिएको छ, तर मैले अहिले नै भने देख्ने चाहिँ मैले आजै देखेको हो। तर यो विषयमा अलिकति ब्रिफिङ गर्नको लागि र यसमा जनतालाई सचेत गराउनको लागि यस्ता हावादारी कुरा गरेर फेरि जनताको आँखामा छारो हाल्ने काम गर्दैछन् भनेर भन्नकै लागि यो भिडियो निर्माण गरेको हुँ। भिडियो कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। प्रधानमन्त्रीलाई सुनौ त यहाँ,
एमालेसँग काम गर्न कोही तयार छ? छैन, किनभने भ्रष्टाचार गर्न पाइँदैन। बस क्लियर कुरा हो। भ्रष्टाचार नगर्न तयार हुनुहुन्छ भने एमालेसँग मिलेर कुरा गर्नु।
भ्रष्टाचार नगर्ने भए एमालेसँग सहकार्य गर्नु, तर घुस कमिसन खाने भए चाहिँ गर्नु भन्न खोजेको यही हो। घुस कमिसन खानु र भ्रष्टाचार गर्नु भनेको फरक कुरा हो कि कसो हो प्रधानमन्त्रीज्यू? अनि तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छैन भने यी काण्डहरू के हुन् त? अगाडिको फेरिस्त हेर्नुहोस् त, यसका केही शब्दहरू भनिदिउँ। यति ओम्नी गिरिबन्धु वाइट बडी यान्सेल टेरामक्स 77 करोड अडियो काण्ड, त्यस्तै अस्ति भर्खर आएको 73 लाखको अडियो काण्ड, 32 लाखको अडियो काण्ड, यी सबै भ्रष्टाचारभित्र पर्दैनन्, अर्थात् कमिसनभित्र चाहिँ पर्छन्, भ्रष्टाचारभित्र पर्दैनन्। एमाले भ्रष्टाचार गरेको छैन भन्नु र सूर्य पश्चिमबाट उदाउँछन् भन्नु उस्ता उस्तै हो। यसमा तपाईँको धारणा के छ? गिरिबन्धुमै जसको नाम मुछिएको छ त्यसैले भ्रष्टाचारको विरुद्धमा उभिने भए, भ्रष्टाचार नगर्ने भए एमालेसँग सहकार्य गर्नु भन्दै बोलिरहेका छन्। प्रधानमन्त्री जतिको मान्छेले यो भन्नु त स्वाभाविकै हो कि, तर यो अगाडितर्फ भन्ने र पछाडितर्फ भ्रष्टाचार गर्ने, यसमा मेरो भन्नु केही छैन। अब तपाईँको भन्नु के छ कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ एमाले 2084 सालमा बहुमत ल्याउँछ। बहुमत 2/3 त कुरा नगरौँ, बहुमत भनेको 138 भन्दा धेरै हो, 39 त पुर्याउनै पर्यो, ल 40 मानौ रे, 140 सिट एमाले जित्छ भनेर उहाँले भन्नुभएको छ। म भन्छु कि 140 को त्यो बिचको 4 हुन्छ नि, हो त्यो 4लाई टपक्क टिपेर ल्याएपछि कति बच्छ त्यहाँ? हो त्यति सिट एमाले प्रत्यक्षमा जित्छ। अब समानुपातिकबाट कतै कतैबाट कसैले दिएछन् भने त्यही बराबरको सिट पाउँछ भनेपछि जम्मा जम्मी 20-22 सिट तपाईँहरूले भनेको बहुमत त्यति नै हो। प्रधानमन्त्रीज्यू, तपाईँहरूले जनता समक्ष राम्रो पर्फर्मेन्स दिन सक्नु भएन, विकास निर्माणका काम गर्न सक्नु भएन, भ्रष्टाचार विरुद्ध लाग्नु भएन। मुखले त भ्रष्टाचार विरुद्ध लाग्नु नै भयो कि, तर व्यवहारमा तपाईँहरू भ्रष्टाचार गर्ने मध्येकै पर्नुभयो। त्यसैले नेपाली जनताहरू तपाईँहरूबाट आजित भइसकेका छन्। अब पनि 84 सालमा गएर हामी चुनाव लडेर एक्लै, अझ त्यो पनि एक्लै बहुमत ल्याएर आउँछौँ र सरकार गठन गर्छौँ, फेरि पनि मै प्रधानमन्त्री बन्छु भनेर सोच्नु भएको छ भने यो तपाईँको दिवा सपना हो। नेपाली जनताले तपाईँलाई यो सपना चकनाचुर बनाएर त्यही झापा जिल्लामा पठाइदिनेछन्। हुन त झापामा किन पठाउनु, कम्बोडियामा 32-33 अर्ब लगानी गरेको भन्ने दुर्गा प्रसाईले दस्तावेज सार्वजनिक गरेका थिए, त्यतै गएर बस्छन् होला केपी शर्मा ओली। यसमा तपाईँको धारणा के छ? के साँच्चीकै एमाले प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै 84 सालमा के बहुमत ल्याएर आफैले सरकार गठन गर्ला त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। सुर्खेतको वीरेन्द्र चोकमा लाखे नाच्ने क्रममा प्रहरीलाई कुटपिट गरेपछि कुटपिटमा संलग्न एक व्यक्तिलाई प्रहरीले यसरी गिरफ्तार गरेको छ, पक्राउ गरेको छ। लाखे नाच्ने क्रममा अनुशासित भएर लाखे नाच्न छोडेर उनीहरू अराजक उच्छृङ्खल तरिकाले नाचेको, धेरै गाउँ गाउँहरूमा गएर साना साना बालबालिकाहरूलाई तर्साउने, उनीहरूलाई हातपात गर्ने जस्ता लगायतका अन्य थुप्रै घटनाहरू घटिरहेका हुन्छन्। तर सुर्खेतको वीरेन्द्र चोकमा भने प्रहरीलाई नै कुटपिट गरेपछि प्रहरीको भ्यान आएर यसरी संलग्न एक व्यक्तिलाई पक्राउ गरेको छ। तपाईँहरू पनि यदि लाखे नाच्दै हुनुहुन्छ भने अनुशासित भएर, मर्यादित भएर समाजलाई भट्काउने भन्दा पनि एउटा कला संस्कृतिलाई प्रवर्धन गर्ने तरिकाले नाच्नु होला भन्न चाहन्छु। यसरी तपाईँहरू कुनै बेला प्रहरीको फन्दामा पर्नबाट जोगिनु होला। यसमा तपाईँको धारणा के छ? लाखे नाच्ने क्रममा यस एउटा कला संस्कृतिलाई जगेर्ना गर्नुपर्ने ठाउँमा अराजक र उच्छृङ्खल भएर नाच्नु के स्वाभाविकै हो त?
तपाईलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोला।